यो चाहिँ आशिष सेन फिल्मसको चाहिँ एउटा ब्रिलियन्ट फिल्मको रूपमा चाहिँ मैले देखेँ होइन। सामान्य केही कमी कमजोरीहरू छन् होइन, होइन भने यसको 95% यो फिल्म चाहिँ अब्बल छ क्या। 5% चाहिँ केही कमी कमजोरी छ हामी क्रिटिक्स भएको हिसाबले, तर पब्लिकको हिसाबले हेर्दा सर बगेको छ। स्क्रिन प्ले पछिल्लो टाइममा धेरैवटा फिल्महरू हेरेँ, जर्क छ, काहीँ काहीँ जर्क छ, सामान्य जर्क छ होइन भने फिल्म एकदम ब्रिलियन्ट छ। 5% यसको कमी कमजोरी छ, 95% यो फिल्म राम्रो छ। त्यो बच्चाको अभिनय साह्रै सोलिड छ। अश्लेषा ठकुरीले अघिल्लो फिल्मभन्दा यो फिल्ममा आफ्नो एक्टिङ पनि इम्प्रुभ गराएको छ, भोइस पनि अझ स्विट सुनेको छ। अरू चिज त यही नै हो।
मुभीको बेस्ट पार्ट चाहिँ के लाग्यो?
बेस्ट पार्ट भनेको यसको स्क्रिन प्ले नै राम्रो छ। केही चिजहरू अलिकति मिस्टेक थोरै जर्क जस्तो भएको छ होइन नि, फिल्म हेर्दाखेरि पैसा वसुल फिल्म हो यो।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
कस्तो लाग्यो भनिदियो?
मुभी कस्तो लाग्यो तपाईँलाई?
सानो बाबुले पनि
बुम बिचमा नराख्नु न भने सुशीलजी मुभी कस्तो लाग्यो?
एकदम राम्रो छ, कन्टेन्ट स्ट्रङ छ र हाम्रो नयाँ आर्टिस्ट सानो भाइ हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो गर्नुभएको छ।
यहाँ हाम्रो चर्चित आर्टिस्ट सुशील श्रेष्ठ पनि हुनुहुन्छ, प्लिज हेरिदिनु होला सबैले, लाइक कमेन्ट एन्ड सेयर गर्नु।
सो इन्डस्ट्रीमा एउटा नयाँ चाइल्ड आर्टिस्टको जन्म भएको छ र अरू आर्टिस्टहरूले पनि एकदम राम्रो गर्नुभएको
मुभीको बेस्ट पार्ट चाहिँ तपाईँलाई के लाग्यो?
छ। बेस्ट कन्टेन्ट हजुर, किनभने हाम्रो लभ स्टोरी बनिरहेको, अहिलेसम्म लभ स्टोरी बनिरहेको छ, सो त्यो लभ स्टोरीलाई चाहिँ ब्रेक गर्नु भइरहेको छ।
कन्टेन्ट राम्रो। रुनु भयो कि रुनु भएन?
हजुर, रुन त म त्यति चाँडो त रुँदिनँ, खास अलिअलि इमोसनल चाहिँ भयो, आँखा चाहिँ रसिलो भयो, तर
फिल्म हेरेर रुनु भयो?
अनि हाम्रो सुशील सर आयुबको एक्टिङ कस्तो लाग्यो प्लिज भन्नु?
एकदम राम्रो, एकदम बेस्ट बेस्ट। जे होस् मैले भने नि अब इन्डस्ट्रीमा नयाँ चाइल्ड आर्टिस्टको जन्म भएको छ। 9।
मामुलाई कतिको मिस गर्नुभयो मुभी हेर्दा?
म जहिले मिस गरेर आउँछु।
यो मुभी हेरेपछि कतिको मिस गर्नुभयो?
एकदमै धेरै। हजुर, यो सबै फ्यामिलीले नै हेर्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you.
हस्, thank you.
Thank you Sushil.
Thank you.
Boom बोक्ने
एकदमै रमाइलो देखेँ होइन यस्तो फिल्म। अब मैले त सुनेर नै फिल गरेँ, आँखा एकदम रसायो होइन। अब मेरो मामु आमा पनि सानैमा बित्नु भएको होइन, मैले आमाको माया महसुस गर्न पाएको थिइनँ, यति धेरै यस्तो हुँदो रहेछ होइन आमाको
तमाम पत्रकारजीहरू
त्यस धेरै मैले पनि सम्झेँ, आमालाई पनि सम्झेँ होइन, सानैमा बित्नु भएको आमालाई पनि सम्झेँ। र आमाको मायाको अगाडि बच्चाहरूले होइन माया नपाउँदा कतिसम्म चाहिँ एउटा दुःख त्यो मान्छेको मन बल्गिरहेपछि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै बच्चाको साइकोलोजीको बारेमा बुझ्न पाइयो धेरै। यस्तो फिल्महरू बनिराख्नुपर्छ जस्तो लाग्छ।
मुभी कस्तो लाग्यो?
मेरो गुरुलाई पनि म देखिराखेको छु। मेरो गुरु
सबैभन्दा के मन पर्यो? हजुर, बच्चाको अभिनय मन पर्यो होइन। हस्, thank you. Nazir कस्तो लाग्यो?
नाजिर सर पनि यति बेला आइसक्नु भएको
एकदमै राम्रो लाग्यो फिल्म मलाई होइन।
हजुर।
सो स्टोरी एकदम राम्रो छ अनि आयुब सेन
अनि नाजिर सर, मामुलाई कतिको मिस गर्नुभयो यो फिल्म हेरिराख्दा? तपाईँ आफ्नो मामुलाई कतिको सम्झिनु?
सबैजनाले सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई, मैले मात्रै भन्दा पनि।
भन्दा तपाईँलाई मामुलाई पनि त याद गर्नुभयो नि?
हजुर,
एकदम याद गर्नुभयो। अनि मुभी ओभरअल भनिदिनुहोस् कस्तो लाग्यो तपाईँलाई?
ओभरअल लाइक स्टोरी चाहिँ एकदमै मन परेको मलाई।
हजुर, अनि आयुबको एक्टिङ
आयुब रक्स, त्यही नै हो।
Thank you, thank you.
कति रेट गर्नुहुन्छ? आउट अफ 10 कति रेट गर्नुहुन्छ? सो त्यो मलाई 10।
Thank you.
हाम्रो अशोक सरजी, उहाँ पनि आउने क्रममा जारी छ, उहाँ आउँदै हुनुहुन्छ होला।
तपाईँलाई कस्तो लाग्यो? हजुर, तपाईँलाई कस्तो लाग्यो?
यति बेला हामी देखिरहेको छ हाम्रो आमाको लिरिक्स उहाँले नै लेख्नु भएको।
Thank you. प्लिज अगाडि आइदिनु होला है, यहाँ त्यो बसिरहनु के गरेर बोल्नु।
फिडब्याक भनिदिनुहोस्।
फिल्म राम्रो लाग्यो मलाई, पारिवारिक टाइपको छ र यसमा मैले एउटा गीत पनि लेखेको थिएँ, टाइटल छ र आफ्नो गीत पर्दामा देखाउँछु र सम्पूर्ण दर्शकहरूलाई चाहिँ हेरिदिनु होला।
अलि लाउडली बोलिदिउँ न।
फिल्म एकदम राम्रो लाग्यो, पारिवारिक छ। अनि यो फिल्ममा एउटा गीत मैले पनि लेखेको छु र त्यो गीतलाई ठुलो पर्दामा देख्दा एकदम खुसी लाग्यो र सम्पूर्ण दर्शकलाई एउटा राम्रो फिल्म हेर्न चाहना भइरहेको हुन्छ र त्यसैले यो फिल्मले त्यो तपाईँहरूको चाहनालाई मिट गर्छ भन्ने मेरो अपेक्षा छ।
तपाईँलाई आयुबको एक्टिङ कस्तो लाग्यो?
एकदम बेस्ट पार्ट नै सायद त्यही बाबु हो जस्तो लाग्छ मलाई। उहाँको एक्टिङ एकदमै राम्रो छ, भविष्य एकदमै उज्जवल छ।
आउट अफ 10 कति रेट गर्नुहुन्छ?
7।
Thank you Raviji, thank you. यहाँ म देखिराखेको छु हाम्रो कल्याण सर, हाम्रो सङ्गीतकार, उहाँले नै सङ्गीत गर्नुभएको छ।
कस्तो लाग्यो तपाईँलाई?
अलि अगाडि आएर भनिदिनुहोस् प्लिज।
कस्तो लाग्यो
कस्तो लाग्यो?
मैले चाहिँ धेरै पछि पालो बनाउनु लागेको फिल्म हेर्न पाएँ, एकदम राम्रो लाग्यो।
बाबुलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु। र लास्टको सिन जसरी त्यो मेरो मामुको खिचेको छ नि, त्यो एकदम राम्रो र सबै टिमलाई नै बधाई भन्न चाहन्छु। म चाहिँ एकदम इमोसनल भएँ।
मामुको याद कतिको दिलायो मुभी?
मेरो यो गीतसँग अलिकति बढी कनेक्सन के छ भने मैले पनि 4 वर्ष अगाडि आमालाई गुमाएँ क्यान्सरमा र त्यो कुरा चाहिँ मलाई अलिकति बढी इमोसनल भयो। मलाई क्यान्सर पीडितहरूसँग थियो र यो गीत कम्पोज गर्दाखेरि नै यो गीतलाई मैले सबैलाई माया गर्छु, तर यो गीत अलिक विशेष थियो किनभने मैले 4 वर्ष अगाडि म पनि त्यत्तिकै आमासँग त्यत्तिकै क्लोज र यो गीतसँग चाहिँ म अलिक बढी नै क्लोज छु मेरो मामुसँग। र जुन यसरी आउँदाखेरि म हुन्छ नि, मैले जुन आमालाई के भन्छ, आयुब र मेरो केसमा अलिकति फरक चाहिँ छ, तर के भन्छ जति मैले पनि 1 वर्ष चाहिँ कलेज पढ्दाखेरि म्युजिकहरूबाट म टाढा नै रहेँ आमा जब क्यान्सर। र यो गीतसँग चाहिँ मेरो एकदम अट्याचमेन्ट छ र जसरी माया पाइरहेछ त्यसको लागि चाहिँ हुन्छ नि यो गीतले, यो फिल्मले अझ सफलता पाओस्।
आयुबले त मैले र्याप हान्छ भन्ने एकदम सुनेको थिएँ, आज त्यो पनि सुनौँ न है। ल खतरा है, ल खतरा छ अरे आयुब त। ल है 1 4 ल
प्लिज
उठेर सजिलो हुन्छ नि, उठेर दिँदा पनि हुन्छ, उठेर सजिलो हुन्छ नि त र्याप हान्न।
होइन ठिक छ, बस्नु। ल नाम मेरो आयो।
ल ल है एकदम ठुलो स्वरले है,
रेडी आयो।
सबैलाई हेर्दै।
वाह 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 वाह।
वाह वाह वाह। अब डाइलग फिल्मको।
अनि मामु पनि
फिल्म हेर्न आउनको लागि मामुहरू साथीहरूलाई सबैलाई के भन्नुहुन्छ तपाईँ? फिल्म हेर्न आउनु
तपाईँले आफ्नै एजको साथीहरूलाई होइन कति धेरै हुनुहुन्छ, उहाँहरूलाई फिल्म हेर्न कसरी बोलाउनुहुन्छ? बोलाइदिनुहोस् आज, अब रिक्वेस्ट गर्नुहोस्।
हलमा फिल्म लागेको छ,
भनिदिनुहोस् न, मेरो फिल्म लागेको छ, प्लिज सबै आइदिनु होला
मैले यो फिल्मको लागि धेरै मेहनत गरेको छु।
भन्नुहोस्।
भनिदिनुहोस् न प्लिज। उहाँहरूले अरू मान्नुहुन्छ यहाँ धेरै लाइभ गर्नु भएको छ, सायद त्यो भएर पनि
आयुबले अर्को ऱ्याप हान्न आउँछ आउँदैन? अर्को ऱ्याप हान्न आउँछ? अर्को आउँदैन।
बेबीको
ल बेबीको हालिदिनुहोस्
ल ओके, 1 2 3 गो।
ल, बन्दी हान्नु। वाह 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 वाह,
मुभीको गीत आउँछ कि आउँदैन तपाईँलाई?
गाउन आउँछ।
आउँछ।
आमा गीत गाउनुहोस् न आयुषजी प्लिज।
आउँदैन? थोरै थोरै आमा भन्ने गीत थोरै।
हजुरलाई आमा गीत मैले पनि सुनेको छु, हजुरले गाएको सुनाउनुहोस् न प्लिज। तपाईँले थोरै गाउनुहुन्छ ल
ल गाइदिनु।
आयुषजी प्लिज।
गाउन गाउँ थोरै।
अनि आयुबको आज यहाँ मम्मी आउनु भएको छ कि छैन? कोसँग आएको आयुब आज? पङ्कज दाईसँग। अनि मम्मीले हेर्नुभयो फिल्म, के भन्नुभयो त मम्मीले? राम्रो हो। मम्मी रुनु भयो भएन? हजुर थाहा भएन।
तपाईँ रुनु भयो कि नै?
ए
रुनु भएन। सुटिङ गर्दाखेरि साँच्चीकै रुनु भएको हो कि गिल्सिङ लाउनु भएको? साँच्चीकै रुनु भयो। अनि फिल्म हेर्दा रुनु भएन? रुनु मन लागेन?
अनि
तपाईँलाई चाहिँ त्यो फिल्म सुटिङ गरिरहँदाखेरि कुन सिन चाहिँ एकदम गाह्रो भयो?
त्यो गीतमा पनि छ है आयुषजी, गीतमा पनि छ है त गाउँले ढलान।
खुट्टा दुखेको थियो कि के भएको थियो?
अनि फर्स्ट टाइम फिल्ममा चाहिँ अरूलाई मामु भन्दा अरूलाई बाबा भन्दा कस्तो लाग्यो त? सक्यो भन्न?
राम्रो लाग्यो लागेन? लागेन?
राम्रो लाग्यो। अशोक दर्जी पनि आउनु भएको थियो तपाईँलाई भेट्न, हो? भेट्नुभयो? भेट्न पाउनु भएन? तपाईँको फिल्म हेर्न आउनु भएको थियो भन्ने सुनेको थियौँ, थाहा भएन तपाईँले भेट्नु भएन है?
भेट्न चाहनुहुन्छ कि नै? भेट्ने मन छ कि छैन?
आयुषजीलाई अर्को ऱ्याप पनि आउँछ, कति विशाल दाइले एउटा भन्ने ऱ्याप छ नि, त्यो ऱ्याप पनि भनिदिनुहोस् न प्लिज प्लिज। आउँछ मिस्टर आयुषको इजी भएपछि त्यो भनिदिनुहोस् न प्लिज। आउँदैन?
आयुबले अरू एक्स्ट्रा कुराहरू के के आउँछ? अरू कुराहरू के के आउँछ आयुबलाई? केही आउँदैन?
अब फिल्म खेल्ने कि नखेल्ने? खेल्ने। अब बाबासँग कुरा भएको छ कि भएको छैन? अर्को मुभी गर्ने भएको छैन। तपाईँलाई फिल्मको धेरै धेरै शुभकामना है।
Thank you so much.